आज म तपाईहरुलाई चिन्ता र तनाव कम गर्ने योग भिडियो लिएर आएको छु। सबभन्दा पहिलो योगासनामा चाहिँ तपाईहरुले बालासना गर्न सक्नुहुनेछ। बालासना पनि एकदमै राम्रो हुन्छ तनाव कम गर्नको लागि। त्यसै गरी तपाईहरुले अधोमुख वीरासना पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासना हो तनाव कम गर्नको लागि। त्यसै गरी तपाईहरुले शशाङ्कासना पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी फेरि तपाईहरुले एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासना हो। त्यसपछि फेरि तपाईहरुले थ्रेड the needle योगासना पनि गर्न सक्नुहुनेछ। धेरै जसो चेस्ट ओपनिङ योगासना राम्रा हुन्छन् यसको लागि। त्यसै गरी फेरि योलाई प्राणायाम नमन आसना पनि भनेर भनिन्छ। यो पनि तनाव कम गर्नको लागि राम्रो योगासना हो। त्यसपछि तपाईहरुले डाउनवर्ड फेसिङ डग पनि गर्न सक्नुहुनेछ। यो तनाव कम गर्नको लागि, स्ट्रेस कम गर्नको लागि राम्रो योगासना हो। त्यसपछि तपाईहरुले भुजङ्ग आसनालाई पनि गर्न सक्नुहुनेछ चेस्ट ओपनिङको लागि। त्यसै गरी तपाईहरुले धनुर्वक्र आसना पनि ट्राई गरिदिनु होला। त्यसपछि ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। सेतुबन्ध आसना, कन्दर आसना पनि भनेर भनिन्छ। त्यसै गरी फेरि बेली ब्रिदिङ अथवा डायफ्रामिक ब्रिदिङ पनि गर्नुहोला, यो पनि राम्रो हुन्छ। त्यसै गरी तपाईहरुले अनुलोम विलोम प्राणायाम गर्न सक्नुहुनेछ। अल्टरनेट नोस्ट्रल ब्रिदिङ टेक्निक पनि भनेर भनिन्छ। त्यसपछि लास्टमा चाहिँ तपाईहरुलाई भ्रामरी प्राणायाम पनि गर्न सक्नुहुनेछ। भ्रामरी प्राणायामले पनि हाम्रो ब्रेनको एरियामा अक्सिजन र ब्लड सप्लाईको लागि चाहिँ एकदम राम्रो भूमिका खेलिरहेको हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई चिन्ता र तनाव कम गर्नको लागि योग लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले सबभन्दा पहिला यो भिडियो हेरेर भरपुर फाइदा लिन सक्नुहुनेछ। आज म यो भिडियोभित्र तनाव कसरी हुन्छ अथवा तनाव कम गर्नको लागि के कस्ता आइडियाहरू अपनाउनु पर्ने हुन्छ भन्ने बारेमा र कुनै टेक्निकहरूको बारेमा चाहिँ यो भिडियोमा डिस्क्राइब गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब तनाव भनेको चाहिँ चिन्ता तनाव भन्ने कुरा चाहिँ हाम्रो शरीरमा चाहिन्छ। स्पेसल्ली चाहिँ हाम्रो ब्रेनको अगाडिको फ्रन्टल लोबले चाहिँ हाम्रो थिङ्किङका पावरहरू बढाउने, क्रिएटिभिटी बढाउने र पोजिटिभ भाइब्रेसनहरू ल्याउने काम गर्छ भने हाम्रो शरीरमा फेरि अर्को भनेको चाहिँ एमेगडेला अथवा फेरि लिम्फिक सिस्टमले फेरि स्पेसल्ली हाम्रो चाहिँ इमोसनलहरूलाई कन्ट्रोल गर्ने गर्छ। जस्तै कोही बेला चाहिँ हामीलाई बाघ आउला, भालु आउला अथवा फेरि केही सर्प आउला, अपरझट चाहिँ केही आपत पर्ला, त्यस्तो बेलामा चाहिँ हामीलाई रिस अथवा कोही बेला डर, त्यसपछि त्रास, त्यस्तै गरेर चिन्ता पनि हाम्रो शरीरलाई चाहिने गर्छ। त्यो चाहिँ जरुरी रूपमा चाहिँ मात्रै चिन्ता लिन्छ भने त्यो चाहिँ राम्रै हो शरीरको लागि, त्यो चाहिँ नराम्रो होइन। तर हामीले चाहिँ अनावश्यक रूपमा जस्तै कुनै पनि जस्तै केही काम पऱ्यो तपाईँलाई, त्यो कामलाई चाहिँ सल्टाउनको लागि तपाईँले त्यो सम्बन्धी कसरी गर्ने होला, के गर्ने होला अथवा कहाँ जाने होला भनेर त्यतातिर के अरे चिन्ता ल्याउनु भयो भने त्यो चाहिँ पोजिटिभ चिन्ता भयो। तर त्यही चिजले फेरि सधैँभरि अरू काममा पनि जे काम गर्दा पनि त्यही चिज आएछ अथवा त्यही चिजले असर पारिराखेको छ भने चाहिँ त्यो चाहिँ नराम्रो हुन जान्छ। तर यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले नेगेटिभ चिजहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा टोटल्ली दिमागमा ल्याउनै हुन्न है। रोग नभन्ने, निरोगी भन्ने है। त्यस्तै गरेर फेरि त्यस्तै गरेर विभिन्न प्रकारका पोजिटिभ मात्रै कुराहरू, नेगेटिभ नभन्ने पोजिटिभ मात्रै कुराहरूलाई लिएर आफ्नो दिमागमा चाहिँ पोजिटिभ भाइब्रेसनहरूलाई इम्प्रुभमेन्ट गर्न सकिन्छ। तनाव भयो भने के हुन्छ भन्दा हामीले त्यही कुरामा सोचिराख्ने, अरूले पनि हामीलाई गिज्याएको छन् कि, गाली गरेको छन् कि, अथवा मेरै बारेमा कुरा काटिराखेका छन् कि भन्ने जस्तो भावना आउने, त्यसपछि कन्फिडेन्स लेभल नबन्ने अथवा सामाजिक अथवा समाजमा गएर अगाडि बोल्न पनि अप्ठ्यारो जस्तो महसुस हुने, अलिक सबैले गिज्या जस्तो हुने, बढी त्यस्तो चाहिँ सिम्टमहरू चाहिँ देखा पर्छ। यो चाहिँ धेरै गहिरिँदै गयो भने चाहिँ एन्जाइटीमा जान्छ, एन्जाइटीले झन् सताउन थाल्छ र डिप्रेसनमा गयो भने त जिन्दगीमा बाँचेको के पनि केही मतलब हुँदैन र एकदम मुर्दा शरीर जस्तो अथवा बाँचेको त छ तर भित्रको हाम्रो मनमा भएका विचारहरू अरू सबै चिज एकतिर छ, शरीर चाहिँ एकतिर जस्तो हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ अलि छिटै चाहिँ आफूले नेचुरल रूपले चाहिँ यसलाई कम गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला आफ्नो बडीलाई तयार, सबभन्दा पहिला तपाईँहरूले एउटा म्याट किनेर म्याटको अगाडि बस्नलाई कन्फिडेन्ट बढाउनुहोस्। त्यो गर्न पनि तपाईँलाई धेरै टाइम लाग्छ, किन भन्दा पोजिटिभ कुराहरू निकालेर सबभन्दा पहिला तपाईँको भित्र चिन्तनलाई चाहिँ इम्प्रुभमेन्ट गर्नुहोस्। जस्तै हाम्रो दिनभरिमा हाम्रो ब्रेनमा चाहिँ स्पेसल्ली अथवा मनमा चाहिँ स्पेसल्ली एभरेजमा 60,000 विचारहरू आउँछन् रे, अथवा धेरै आउनेको 1 लाखभन्दा बढी आउला, थोरै आउनेको 40,000 अथवा 30,000 यस्तै आउला। त्यसैलाई चाहिँ त्यसमा पनि फेरि 90% भनेको चाहिँ हाम्रो नेगेटिभै विचारधारा आउँछन्। त्यही नेगेटिभ विचारधारालाई चाहिँ हामीले कम गर्दै कम गर्दै कम गर्दै लग्यो भने चाहिँ अवश्य पनि नेचुरल तरिकाले चाहिँ हाम्रो शरीरको चाहिँ सोचाइलाई अथवा हाम्रो चाहिँ मानसिक स्थितिलाई, हाम्रो चाहिँ विभिन्न प्रकारका चिन्तनहरूलाई पनि इम्प्रुभमेन्ट गर्न चाहिँ सजिलो हुन्छ। सबभन्दा पहिला तपाईँले आफूले आफूलाई मनमा चाहिँ मोटिभेट गर्नुहोस्, पोजिटिभ कुराहरू सोच्नुहोस् र शरीर स्पेसली चाहिँ शरीरलाई तयारीको अवस्थामा गराउनुहोस्। त्यसपछि गएर फेरि स्पेसली यो योगासनमा गर्दा पनि तपाईँहरू आहार विहार आचार र विचार भनेर चारवटा पिलरहरू हुन्छन्। त्योमध्ये चाहिँ तपाईँले खानपानमा एकदमै जोड दिनुहोस्। तपाईँले टोटल्ली रक्सीहरू, चुरोटहरू, गाँजाहरू यस्ता चिजहरू चाहिँ टोटल्ली बहिष्कार गरिदिनुहोस्। तामसिक बासी सडे गलेका यस्ता चिजहरू नखानुहोस्। बाहिर बनेका चिजहरू अथवा जे चिज हाम्रो शरीरको लागि स्वास्थ्यकर छैनन् तामसिक चिजहरूलाई चाहिँ टोटल्ली टोटल्ली नखाइदिनुहोस्। र खाना खाँदा चाहिँ तपाईँले टोटल्ली लगभग भेजिटेरियन टाइपको अथवा मौसम अनुसार चाहिँ फल्ने फ्रुट्सहरू, भेजिटेबलहरू यस्ता चिजहरूलाई फोकस गर्नुहोस्। दुधसँग केसरी मिलाएर खानुहोस् होइन। त्यस्तै गरेर फेरि तपाईँहरूले चाहिँ वालनट अथवा तपाईँले ओखर खान सक्नुहुनेछ, बदाम भिजाएर खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि हरियो सागपातलाई चाहिँ बढी जोड दिनुहोस्, पानी पनि प्रशस्त मात्रामा खानुहोस्, सुताइलाई पनि एकदम कम्प्लिटली गराउनुहोस्। त्यसपछि आहारपछि विहार भनेको चाहिँ हामीले रिक्रिएसनल एक्टिभिटी सबभन्दा जरुरी हुन्छ। यो चाहिँ बढी मर्निङ वाक गर्ने हो कि बगैँचाहरूमा फुल लगाउने हो कि फुलमा पानी लगाउने हो कि अथवा केटाकेटीहरूसँग खेल्ने हो कि, त्यस्तै गरेर फेरि सानो अथवा कुकुर बिरालो पालेर त्यसलाई माया जस्तो गरेर भुल्ने हो कि एक्लै हो भने त्यो एक्लै सब घर नबस्ने, सकभर चाहिँ साथीभाइ इष्टमित्रहरूसँग घुलमिल हुने, आफ्ना मनमा भएका गुम्सिएका कुराहरूलाई चाहिँ भनिराख्ने, एक्सप्रेसन गरिराख्ने, भित्र हर्मोनल ब्यालेन्स राख्ने हाम्रो शरीरमा नेगेटिभिटीबाट बच्नको लागि। त्यसपछि फेरि तपाईँहरूले मर्निङ वाकहरू गर्न सक्नुहुनेछ, हिँडडुल गर्न सक्नुहुनेछ। र जहिले पनि पोजिटिभ चिजहरू, अब न्युजहरू हेर्दा तपाईँ अहिले नेगेटिभ नेपालमा हेर्ने भने सबै नेगेटिभ चिजहरू छ, ती नेगेटिभ चिजहरूलाई नहेर्ने। र अर्को भनेको चाहिँ आहार विहार आचार, आहार विहार आचार भनेको चाहिँ हाम्रो रुटिनमा चाहिँ आसनाहरू इन्क्लुड गर्नुहोस्। त्यसमा चाहिँ पहिलो आसनामा चाहिँ बाल आसना गर्न सक्नुहुनेछ। यसले चाहिँ स्पेसली हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्ने भएको कारणले गर्दा र भेगस नर्भलाई पनि राम्रो गराउने भएको कारणले गर्दा चाहिँ यो एकदमै राम्रो योगासना हो हाम्रो तनावलाई कम गर्नको लागि, चिन्तालाई कम गर्नको लागि र चाहिँ हामीले पोजिटिभ भाइब्रेसन लिनको लागि। अलि यो डिफिकल्टी कार्य हो, तर तपाईँले यसमा चाहिँ आफूलाई होम्नु होला है त। योगले मात्रै चाहिँ गर्दैन, तर तपाईँहरू शरीरलाई तयारी गर्नुभयो भने चाहिँ त्यही अनुसार रेस्पोन्स दिनको लागि चाहिँ योगासनाले चाहिँ शरीरको एनाटोमीलाई सुधार गर्नको लागि, हर्मोनल ब्यालेन्स गर्नको लागि, त्यस्तै गरेर फेरि अक्सिजनेसन गर्नको लागि र शरीरलाई तयार गर्न पनि अवश्य पनि योगले पनि केही रूपमा चाहिँ रोल खेल्नेछ। तर तपाईँले सबभन्दा पहिला चाहिँ तयारी गर्नुलाई यसलाई भनिन्छ अधोमुख वीरासना भनेर भनिन्छ। यो पनि ब्रेनको लागि चाहिँ राम्रो योगासनामा पर्दछ। तपाईँहरूले आफूलाई राम्रो लाग्ने चिजलाई चाहिँ एप्लाई गरिदिइहाल्नु होला सक्नुहुन्छ भने। यदि घुँडाहरू धेरै धेरै दुखेका छन्, यो अवस्थामा बस्न सक्नुहुन्न भने पनि अरू उपायहरू छन्, तपाईँहरूले जुन सुइटेबल हुन्छ त्यही सुइटेबल आसनामा गर्न सक्नुहुन्छ। त्यसपछि एक्सटेन्डेड पपी पोज भनेको चाहिँ यो सानो कुकुरको के अरे बच्चा सुतेको जस्तो आसना हो। यो पनि हाम्रो चेस्ट ओपनिङ, अब सबभन्दा मुटुलाई चेस्ट ओपनिङ हामीले धेरै विचारहरू खेलाउने, माया अक्सिटोसिन हर्मोनले माया बढाउने भनेको चाहिँ मुटु हो। त्यही भएर मुटुका ओपनिङ योगा पोस्चरहरू पनि टेन्सनको लागि धेरै राम्रो हुने गर्छन्। त्यसै गरी eye of the needle yogasana पनि गर्न सक्नुहुन्छ। एउटा हात पहिला दाहिने गर्नुहोस्, त्यसपछि देब्रे गर्नुहोस्, पालै पालो गर्नुहोला। यो पनि राम्रो हुन्छ, तपाईँहरूले यसलाई पनि सक्नुहुन्छ भने चाहिँ गरिदिनुहोस्, एप्लाई गरिदिनुहोस्। आफ्नो तर्फबाट चाहिँ टोटल्ली मिहिनेत गर्नुहोस्, परिश्रम गर्नुहोस्। अवश्य पनि तपाईँहरूले आफ्नो चलेको जिन्दगीलाई एकदम मिठास र एकदम राम्रोसँग बिताउन आउन सहयोग हुनेछ। त्यसै गरेर तपाईँहरूले नमन प्राणायाम आसना पनि गर्न सक्नुहुनेछ। अब टाउको मुटुभन्दा टाउको तल हुने आसनाहरू त हाम्रो टेन्सनको लागि राम्रा योगासनाहरू हुन्छन्, मुटुको लागि पनि राम्रो हुन्छ। त्यही भएर चाहिँ यसलाई पनि ट्राई गरिदिनुहोस्। त्यसपछि तपाईँले फेरि अधोमुख श्वान आसना अथवा कुकुर चाहिँ तलतिर फर्केको योगासना गर्न सक्नुहुनेछ। पहिला डिस्टेन्स मेजरमेन्ट गर्नुहोस् र बिस्तारै यो चाहिँ काफको लागि, ह्यामस्ट्रिङको लागि, त्यसै ब्रेनको लागि, स्पाइनको लागि सबै चिज जुन चाहिँ हाम्रो तनावलाई हुनको लागि युज हुने जुन जुन अर्गान्सहरू छन् त्यो अर्गान्सहरूलाई चाहिँ यसले पोजिटिभ इम्प्याक्ट पार्ने भएको कारणले गर्दा चाहिँ यसलाई पनि आफ्नो दिनको दिनचर्यामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। र बिस्तारै अब फेरि तपाईँहरूले यसपछि अर्को योगासनतर्फ केन्द्रित हुनुहुनेछ। त्यो भनेको चाहिँ भुजङ्ग आसना भनेर भनिन्छ। यो चाहिँ भुजङ्ग आसना पनि चेस्ट ओपनिङ योगा पोस्चर भएको भएर पहिला चाहिँ म्याटमा सुत्दिनुहोस्, टाउको तल राखिदिनुहोस्, सास लिँदै 1 2 3 होल्ड 2 3 4 5 6 सास फाल्दै जानुहोस्। फेरि सास लिँदै 1 2 3 अप गर्नुहोस् र फेरि केही क्षणसम्म रोकिएर फेरि सास फाल्दै जानु होला। धनुर्वक्र पनि राम्रो हुन्छ हाम्रो पेल्भिस एरियाको लागि, चेस्ट एरियाको लागि, ब्रेनको लागि पनि राम्रो हुन्छ। अब तपाईँहरूले बिस्तारै सेतुबन्ध आसना अथवा ब्रिज पोज पनि गर्न सक्नुहुनेछ। यो पनि अप्पर बडी पार्टको लागि, मुटुको लागि, ब्रेनको लागि चाहिँ राम्रो हुन्छ। अक्सिजन र ब्लड आउनको लागि ठ्याक्क चेस्ट ओपनिङ गरिदिनुहोस्, कति बेरसम्म रोक्न सक्नुहुन्छ रोक्नुहोस्, त्यसपछि फेरि पहिलाको अवस्थामा आउन सक्नुहुनेछ। बिस्तारै बिस्तारै रिलिज गरिदिनु होला। त्यसपछि फेरि म तपाईँहरूलाई शवासना, एकदम सबैभन्दा राम्रो भनेको चाहिँ आनन्द रिल्याक्स गर्ने योगासनाहरू शवासना भयो, मकरासना भयो, चाइल्ड पोजहरू भयो, यस्ता चिजहरू आसनाहरू चाहिँ आइस्ट्रिक आसना, यस्ता आसनाहरू चाहिँ तपाईँको चिन्ता तनावलाई कम गर्नको लागि चाहिँ राम्रो रोल खेल्नेछ। र बिस्तारै तपाईँहरूले फेरि खुट्टा के खुम्चाउनुहोस् र तिघ्रालाई जानुहोस्, खुट्टालाई चाहिँ अलग अलग राखिदिनुहोस् र दाहिने हात चाहिँ पेटमा र देब्रे हात चाहिँ बाहिर म्याटमा राखिदिनुहोस्। म्याट चाहिँ म्याटतिर फर्काइदिएर हात, सास लिँदा चाहिँ पेट माथि आउँछ, सास फाल्दा पेट तल जान्छ, सास लिँदा माथि आउँछ तल जान्छ। यसलाई भनिन्छ बेली ब्रिदिङ भनेर भनिन्छ। स्पेसल्ली पेटको एरियामा चाहिँ सेरोटोनिन उत्पादन हुनको लागि पनि सहयोग हुने भएको कारणले गर्दा र अक्सिजनेसन हुन पनि सहयोग गर्ने भएको कारणले गर्दा चाहिँ यसले चाहिँ स्ट्रेसलाई, तनावलाई कम गर्नको लागि राम्रो हुन्छ। यसलाई चाहिँ तपाईँ समयअनुसार यो गर्नु होला, राम्रो हुन्छ, यो सजिलो हुन्छ। त्यसपछि फेरि दाहिने साइडबाट पल्टेर फेरि उठ्नुहोस् र त्यसपछि अनुलोम विलोम प्राणायामतिर आउनु होला। तपाईँले चाहिँ आहार विहार आचार र विचार भनेको तपाईँको सोचाइलाई पनि परिवर्तन गर्नुहोला। यो हाम्रो स्पेसल्ली प्राणायामहरूले चाहिँ हाम्रो सोचाइलाई चित्तवृत्ति निरोध गर्नको लागि सजिलो हुन्छ। पहिला विष्णु मुद्रा र चिन मुद्रा अथवा ज्ञान मुद्रा गराइदिनुहोस्। दाहिने नाक टाल्नुहोस्, देब्रेबाट सास लिनुहोस्, फेरि दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्, अल्टरनेटिभली गर्न सक्नुहुनेछ। स्पेसल्ली पनि इडा नाडी, पिग्ना नाडी, सुषुम्ना नाडीहरूलाई एक्टिभेट गर्नको लागि, तनावलाई कम गर्नको लागि, शरीरमा अक्सिजनेसन बढाउनको लागि पनि राम्रो योगासनमा पर्छ। यो एकदमै राम्रो। तपाईँले प्राणायाम चाहिँ अरू छुट्याए पनि तपाईँहरूले प्राणायाम चाहिँ छुट्याउन पाउनुहुने छैन। प्राणायामलाई चाहिँ इन्क्लुड गर्नुहोला, 5 मिनट 10 मिनटसम्म गर्नुहोला। मैले त यहाँ त एकदम छोटो मात्रै देखाएको छु, तर तपाईँले एप्लाई गर्दा चाहिँ यही आसनलाई चाहिँ 5 मिनट 10 मिनट चाहिँ बरु बिचबिचमा रेस्ट गर्दै गर्न सक्नुहुनेछ। यो पनि एउटा उत्कृष्ट प्राणायाममा पर्दछ। दुईटै नाडी बिचको ब्यालेन्सिङ राख्नको लागि र नाकहरू बन्द भएको अथवा इम्ब्यालेन्स छ भने शरीरमा त्यस्ता चिजलाई पनि राम्रो गर्छ। त्यसपछि फेरि तपाईँले अर्को प्राणायाममा चाहिँ भ्रामरी प्राणायाम गर्न सक्नुहुनेछ। हमिङ साउन्ड बी अथवा हाम्रो नेपाली मौरी कराउँछ नि, त्यस्तै कौरी कराएको जस्तो गराउने। त्यसको लागि चाहिँ तपाईँ सन्मुखी मुद्रा ट्याक्क कानलाई बुढी औँठाले कानमा राखिदिनुहोस्, चोर औँलाले आँखालाई, त्यसै गरेर फेरि अर्कोले चाहिँ नाकलाई, त्यसपछि मुखभन्दा माथितिर र मुखभन्दा तलतिर गएर सर्लक्क चारवटा लाइनमा चाहिँ बनाइदिनुहोस्। सास लिनुहोस्, सास फाल्दा चाहिँ यस्तै गरेर को आवाज निकालिदिनुहोस् मौरीको जस्तो। यसले एकदमै राम्रो प्रभाव पार्दछ तपाईँको भाइब्रेसन, ब्रेनको एरियामा भाइब्रेसनको कारणले गर्दा चाहिँ हर्मोनल रिलिजको लागि, त्यस्तै गरेर फेरि मनलाई शान्त बनाउनको लागि, साइनसको लागि, माइग्रेनको लागि, धेरै चिजको लागि चाहिँ यसले राम्रो गराउने गर्छ। तपाईँले यसलाई पनि आफ्नो दैनिकीमा चाहिँ गर्न सक्नुहुनेछ। र बिस्तारै तपाईँहरूले विभिन्न च्यान्टिङहरू, मन्त्र च्यान्टिङ पनि गर्न सक्नुहुन्छ। हाम्रो मन विचारहरूलाई शुद्धिकरणको लागि अ उ म अ उच्चारण गर्दा चाहिँ पेटको एरियामा चाहिँ फोकस हुन्छ, अ पछि उ गर्नको लागि फेरि छातीको लागि अथवा अनाहत चक्रको लागि राम्रो हुन्छ। त्यसै मको लागि चाहिँ मुखको एरियालाई राम्रो हुन्छ। त्यही भएर चाहिँ ओम च्यान्टिङ पनि गर्न सक्नुहुन्छ। यो युनिभर्सलको सबभन्दा पहिलो साउन्ड पनि हो। यो साउन्डले चाहिँ हिलिङ गर्नको लागि हाम्रो शरीरलाई चाहिँ राम्रो हुन्छ। पहिला चाहिँ ज्ञान मुद्रा राख्नुहोस्। अब सुरु गरौँ है। यस्तै गरेर फेरि गर्नुहोला। यसले चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँले ट्राई मात्रै गर्नुहोला। तपाईँले शान्ति मन्त्र पनि इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसको लागि शान्ति मन्त्रमा जुन कुनै शान्ति मन्त्र युज गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ ओम अस्तो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, ओम शान्ति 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 गर्दा चाहिँ यसलाई चाहिँ शान्ति के अरे मन्त्र पनि च्यान्टिङ गर्न सक्नुहुनेछ। तपाईँले विचारहरूलाई चेन्ज गर्नुहोस्, निष्पन्न भाव मेडिटेसनहरू गर्नुहोस्, प्राणायामहरू गर्नुहोस्, तपाईँकोमा मनमा भएका चित्तहरूलाई चाहिँ कम गर्नुहोस्। अवश्य पनि तपाईँहरू चाहिँ तनावबाट मुक्त हुनुहुनेछ भन्ने विश्वास गर्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई योगिज।